साथी दुनियाँको कथा हो बैगुनी, मन मुटु सारा सपनाहरू साटे पनि पराई हुने त्यही हो बैगुनी, त्यही नै हो बैगुनी।
बाख्रालाई घाँस झुन्ड्याउनु पर्ने। यो बाख्रा पनि जति घाँस खाए पनि त्यसको अनुहार चाहिँ घाँसै नखाएको जस्तो छ, मर्नै लागेको। जति घाँस खाए पनि घाँस खाएको जस्तो छैन भनेको, ज्यानै नलागेको बाख्राहरू। बाख्रा त्यस्तै, मान्छे त्यस्तै। ल बोका खान आइज। जति खाए पनि यसको खाएको जस्तै ज्यान छैन। अब ओइ, ल। हे, यसले त खाँदैन। भात माउले नै खान्छ।
सरस्वती, चिया बनाउनु न हौ।
म सक्दिनँ, म सक्दिनँ, ऊ आफ्नै छोरीलाई भन्नु। ऊ के अरे बाख्रालाई घाँस हाल्न पठाएको 1 घन्टा भइसक्यो, त्यहीँ अलमल्ल अलमल्ल परेर बसिरहेछ। म त सक्दिनँ, आफै पकाउने आफै खाने, नभए छोरीलाई लाउने, म सक्दिनँ। म यहाँ खाना बनाएर खुवाउन, तिम्रो छछेरीले खाना बनाएर खुवाउन आ हो? त्यो सौतानी छछेरी भने सौतानी नै हुन्छ। म सक्दिनँ। म त कस्तो ठाउँमा बसेर आमा चाहिँ म यहाँ खाना बनाउँछु, यस्तो ठाउँमा आएर।
कति किचकिच गरेर आयो होला।
ओ प्रीति, के कति टाइम लाग्यो त्यो जब एउटा दुईटा बाख्रालाई घाँस हाल्न? बाउले यहाँ चिया पकाइदियो भनेर सुनेनौ? हँ? कति टाइम लाग्यो? त्यति काम गरेर यत्रो टाइम लाउँछ छोरी मान्छे भएर? छिटो आएर चिया पकाऊ आऊ, मलाई पनि चिया खानु मन लाग्यो, छिटो आऊ, म पकाउनु सक्दिनँ।
के को चिया पका भनेको नि? तपाईँ चाहिँ त्यहाँबाट हेरिबस्नु, म चाहिँ यहाँ बाख्रालाई घाँस काट्नु पर्ने, बाख्रालाई घाँस झुन्ड्याउनु पर्ने, ल्याउनु पर्ने, हरेक कुरा मैले मात्रै गर्ने हो? तपाईँले आएर पकाएर खानु सक्नुहुन्न? मैले मात्रै आएर बस्ने हो? तपाईँ पनि त मम्मी हो नि त एउटा। तपाईँले ड्याडीलाई चिया पकाएर खुवाउनु न, दुनियाँधरि मलाई आएर बस्नुभन्दा।
त मुख मुखी लाग्छस् मसित? हँ? तेरो जस्तै भए पनि म सानो मम्मी हो, मेरो पनि हक छ यो घर। जब त्यति काम गरेर लाउँदाखेरि 1 घन्टा लाउने, सानो मम्मी सानो बुवालाई एउटा चिया पकाएर दिनु भन्नु सक्दैन? बाबाले अघिदेखि चिया बनायो भने के सुनिरहेको छौ अहिलेसम्म? हँ? त्यहाँ बसेर के गरिरहेको छौ? आएर काम गर्न सक्दैनौ घरमा? म त सक्दिनँ केही पनि काम गर्न। तिमी त्यति छोरी भएर त्यति काम गर्न सक्दैनौ? म त केही पनि गर्न सक्दिनँ। एउटा आमा भएर, आमा हो म तिम्रो, बुझ्यौ? यसरी मुखमुखी नलाग मसँग। मसित किन मुखमुखी लाग्छौ? तिम्रो बाबाले ल्याएर म आएको हो, याद गर नि फेरि।
तपाईँको मात्रै अधिकार छ मम्मी, त्योभन्दा पनि धेरै मेरो छ। तपाईँ हिजो आएर आज यत्रो ठुल्ठुलो स्वर गरेर कराउने के पारा हो तपाईँको, हँ?
तँ बढी थुतुन चलाउँछस् मसँग? तेरो जति अधिकार छ मेरो पनि त्यति नै अधिकार छ, बुझिस्? मलाई पनि थाहा छ के गर्नुपर्छ भन्ने कुरा। ए बुढा, बाहिर निस्क।
के भन्छ? जतिखेर छोरीलाई कराएको छ, कराएको छ, अलिकति सम्झाउनु पर्छ नि छोरीलाई।
आउँछ आफै सम्झाउने, सक्दिनँ म सम्झाउनलाई।
सम्झाउने भन्दा त घर परिवार मिलाउनु पर्यो नि, छोरीलाई पनि सम्झाउनु पर्यो, मिलाउनु पर्यो। हरदम खच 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 के गरेर हो? बुझ्नै सकेको छैन मैले।
तपाईँले मलाई राम्रोसँग पाल्छु, राम्रोसँग गर्छु भनेर ल्याएको होइन? छोरी रहेछ अनि मलाई भन्नुभयो, सौताको छोरी रहेछ मलाई भन्नुभयो? मलाई भन्नु भएन नि, मलाई झुक्याएर ल्याउनु भयो होइन?
एक कप चिया बनाउनु भन्छु, आमा छोरी कच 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 कच।
आफै बनाएर खाने।
बाबा, के भयो बाबा हजुरलाई? टोलाएर बस्नु भएको छ त।
तिमीहरूको झै झगडा देखेर मलाई साह्रै मन दुखिरहेछ, चित्त दुखिरहेछ। आमा पनि त्यस्तै कति दुख सहने।
बाबा हजुर यस्तो टेन्सन मानेर नबस्नु के, हजुरको छोरी छ त, हजुरको लागि किन यसरी टेन्सन मानेर बस्नुहुन्छ के बाबा? हजुर यस्तो नगर्नु के बाबा, सानोतिनो कुरा पनि यसरी झुक्राएर बस्ने हो त बाबा? बाबा हजुरले बिहे त गर्नुभयो, तर मम्मीको बिहे मलाई ठिक लागेन। आएको 2 दिन भएको छैन, मलाई पनि यस्तो नराम्रो व्यवहार गर्नुहुन्छ, घृणा गर्नुहुन्छ। अलिकति हेरेर बिहे गर्नुपर्ने थियो नि अगाडि नै। यत्रो वर्ष पनि हराउनु भयो, अनि लास्टमा बिहे गरेर पनि मम्मी पनि त्यस्तो छुच्ची बिहे गरेर ल्याउनु भयो। मलाई पनि आएको 2 दिनदेखि नै गाली गर्छ, हरेक गर्छ, नराम्रो मान्नुहुन्छ मम्मीले मलाई। के हो नि बाबा हजुरको पारा चाहिँ? अनि हजुर पनि यसरी एकान्तमा बसेर टोलाएर बस्ने हो त? खुसी हुनुपर्ने बेलामा हजुर त बिहे गरेर ह्याप्पी भएर बस्नु न बाबा। टेन्सन त मलाई पो हुने हो त, हजुरलाई हुने हो त?
छोरी, तिम्रो आमा बितेदेखि मलाई कस्तो हुने जस्तो लागिरहेको थियो, घर कस्तो लागिरहेको थियो। त्यही भएर मैले बिहे गरेर ल्याएको। मलाई थाहा थिएन, बिहे गरेको पनि धेरै भएको छैन, 2 महिना त भयो। अब तिमीहरूको सुख होला भनेर, राम्रो होला भनेर सोचेर नै ल्याएको, तर यहाँ ल्याइसकेपछि कचकच हरहरले मलाई अझ पोलिरहेछ। म के गरौँ, मेरो भाग्य नै यस्तै रहेछ।
बाबा हजुरको भाग्यलाई दोष नदिनु, हजुरको त बुद्धि बिग्रिएको हो। हामी यत्रो ठुल्ठुलो छोराछोरी हुँदा हुँदै हजुर बिहे गर्नुपर्ने आवश्यकता थियो र हजुरलाई जरुरी थियो र?
के हो मेरो कुरा काटेर बसी? हाँ के हो तपाईँको तरिका के हो? मैले नसुने भनी सोचेको दुईजना भएर मेरो कुरा काटेर बस्ने? हाँ मैले माथिबाट सबै सुनिरहेको छु। के हो तरिका? बाउछोरी भएर मेरो कुरा काटेर बस्ने? के हो तपाईँ मलाई बिहारेर ल्याउने अनि बाउछोरी बसेर कुरा काट्ने मेरो? हाँ के हो तरिका तपाईँहरूको? के को सम्झाउने नि? के को सम्झाउने? मेरो कुरा काटेर बसेर सम्झाएको हुन्छ? के हो?
होइन, के को हल्ला हल्ला हो? होइन, अघिदेखिको यो घरमा म माथि डाँडैदेखि सुन्दै आउँछु गन्थन मन्थन, के को गन्थन मन्थन, यो गाउँै थर्काएर चाहिँ।
के हुने नि काकी, बाबाले सानैमा बिहे गर्नुभएको, जहिले झगडा हुन्छ सानो सानो कुरा पनि।
अनि तिमीलाई मैले के भनेको छु नानी? तिमीलाई मैले के भनेको छु? तिमीलाई मैले गाली गरेको छु? किन कुरा लगाएको? गाउँलेलाई कुरा लाउने हो यसरी घरको कुरा? आफ्नो घरको कुरा गाउँलेलाई लाउने हो?
होइन दिदी, मैले माथिदेखि नै सुन्दै आएँ होइन, तपाईँ भर्खर यो घरमा छिर्नु भएको छ, तपाईँको छोरी हो जे भए पनि। अनि दाइ कहाँबाट ल्याउनु भयो दिदी चाहिँ?
काठमाडौँ गएको थिएँ, अनि अलिकति कस्तो कस्तो लाग्यो, घरको सुनसान घरमा एकजना महिला भयो भने राम्रो हुन्छ, छोरीलाई पनि राम्रो हुन्छ, घर सुध्रिन्छ, शान्त हुन्छ भनेर सोचेर ल्याएको। झगडै झगडा हुन्छ दिनका दिन बुढी र छोरीमा। के गरौँ म, मेरो दिमागै आउट भइसक्यो।
होइन नि दाइ, अब बिहे नगर्नु गरिहाल्नु भयो, घर परिवार त मिलाएर राख्नु सक्नु पर्यो नि। एउटा भएको छोरो पनि कहाँ बतासियो थाहा छैन। अब यो प्रीतिको त राम्रोसँग हेरविचार गर्नु पर्यो नि दाइ। तपाईँ बुढीपट्टि पनि लाग्नु भएन, छोरीपट्टि पनि लाग्नु भएन।
अनि तपाईँ चाहिँ को हो फेरि यहाँ आएर सम्झाउने? को हो तपाईँ? हाम्रो घर परिवारको मामलामा तपाईँ किन छिर्नुहुन्छ?
कस्तो कुरा गरेको दिदी तपाईँले?
को हो तपाईँ?
म त प्रीतिको खुद काकी हुँ, तपाईँभन्दा पहिला म भित्रै आउँ यहाँ।
काकी होस् कि त्यस्तो म चिन्दिनँ। मेरो घरको मामलामा तपाईँ आएर यहाँ मेरो उमा तपाईँ छिर्ने होइन, मेरो घरको मामला हो, म आफू मिलाउँछु।
हिजो आएर आज शासन चलाउने ठुलो हुन्छ कि म हुन्छु?
हिजो आएर कसो हिजो आएर? कसले मलाई बिहाएर ल्याउनु भयो, म आएँ कि म त्यत्तिकै आएँ?
लु हेर्नु दाइ, यो पाराले चाहिँ घरबार चल्दैन है दाइ। आजै देखाउनु उहाँले औकात।
हिजो आएको भन्ने मलाई? हिजो आएको भन्ने? हिजो आएको भन्ने?
प्रीति यो पारा
ए चुप लाग्नुहोस् मम्मी, तपाईँ कति झगडा गर्नुभएको, राम्रोसँग सम्झाउँदा सम्झिनु नि।
बिहे गरेर ल्याएर म ल्याएँ। तिमी चुप लाग। ऊ को हो यहाँको?
मेरो काकी हो।
को हो? गाउँको मान्छे ल्याएर तिमी मलाई उ गर्ने?
ए गाउँको मान्छे, गाउँको मान्छे, मेरो काकी हो।
भए पनि किन मेरो घरको कुरा मलाई मात्रै थाहा छ, तिमी किन को हो तिमी?
बुझ्दैछु दिदी, तपाईँ हिजो पसेर आज यो घरमा हुकुम नचलाउनु, बुझ्नुभयो?
को हो तिमी?
यो घर सम्हाल्ने भनेको प्रीतिलाई हेर्ने भनेको म हुँ। दाइ सोझो भएर नि यसलाई हेप्नु भयो भने राम्रो हुँदैन, बुझ्नुभयो? बुझ्नुभयो?
के हेपेको छु मैले?
कस्तो हेपेको छैन त?
के हेपेको छु?
अहिले मेरो अगाडि त यसरी चिच्याउने मान्छेले मेरो पछाडि कति गर्नुहुन्छ तपाईँ? लु भन्नु त। मेरो अगाडि त कराउनु भयो, यो गाउँ सारा समाज अहिले यहाँ माथि यत्रो माथिदेखि हल्ला हल्ला सुनेको छु, आएर मैले बोल्दा के बिग्रियो त? बिग्रेन नि केही।
अर्का घरको चासो नल्याऊ तिमी। तिमी को हो म चिन्दिनँ,
कस्तो नल्याउ?
अनि छोरीलाई राम्रोसँगले सम्झाउनु हुँदैन,
तिमी को हो म चिन्दिनँ। होला आफ्नो काकी उसको काकी होला, मेरो बहिनी होला, म चिन्दिनँ, बुझ्यौ?
जतिखेर खाइ खाइ डाइ डाइ गरे जस्तो गर्नुहुन्छ।
मेरो घरको समस्या हो, तिमी आफ्नो बाटो जाऊ, म
ल
अनि आमा मम्मी तपाईँ सबै कुरो जानेर अनि मिलाउन त, किन दिनरात झगडा गर्नुहुन्छ?
चिन्दिनँ।
लु न त।
मैले के झगडा गरेँ?
छोरी, मम्मीलाई पनि खाइ खाइ डाइ डाइ नगर्नु।
के झगडा गरे? के झगडा गरे?
गाउँको अगाडि मलाई
के अरे त्यसो त मम्मी अनि काकीले भनिहाल्नुहुन्छ नि।
अनि कस्तो व्यवहार देखाइ त नि मैले? कस्तो व्यवहार देखाइ?
तपाईँ सानी आमा भएर अलि राम्रो व्यवहार गर्नु न। सानी आमा भनेको छ, हिजो आएको छ, आज आएर ठुलो स्वर गर्नुहुन्छ, यस्तो पनि हुन्छ तरिका? छोरी हो, अलि सम्झाउनु पर्यो राम्रोसँगले। सम्झाउँदाखेरि के म नबुझेर अबुझ छु? मम्मी अबुझ छु म?
तिमी पनि सानो मान्छे हो, ठुलो कुरा नगर। सानी आमा जे भए पनि तिमीले मान्नुपर्छ। तर दिदी तपाईँको यो तरिका चाहिँ भएन। हेर्नु,
के तरिका भयो?
यो तरिका चाहिँ अलिकति राम्रो भएन है यो।
बाहिरको मान्छेहरू बोल्यो भने भन्नु, हामी यो घरभित्रको मान्छे हो। तपाईँ हिजो बसेर कोही नचिनिकन मलाई टाढा बनाउनु भयो, त्यसमा मलाई कुनै गुनासो छैन दिदी। हेर्नु, तर छोरीलाई तपाईँले हेप्न पाउनुहुन्न, पाल्न सक्नुहुन्न नि म लगेर पाल्छु। दाइ भन्नु, के भन्नुहुन्छ तपाईँ? छोरी पाल्न सक्ने नसक्ने
पाल्न सक्छु, सानै बच्चादेखि हुर्काएको बर्खा यत्रो बनाएको, माया लाग्दैन मलाई?
हो? माया लाग्छ भने त म ठुलो मम्मीले सानो मम्मीले पढाउँदा गर्नुहुँदैन
हजुरले त्यही माया लागेर त यो सानी आमा लिएर आउनु भएको त बाबा।
त्यो त होइन, त्यतिखेर के
यस्तो पनि हुन्छ?
दाइ? त तपाईँले छोरीसँग सल्लाह गर्नु पर्थ्यो, एक त सल्लाह नगरी ल्याउनु भयो।
मन भयो,
यो व्यवहार छ मेरो अगाडि हेर्नु, भोलि तपाईँ कमाउनु जानुपर्छ पर्दैन दाइ भन्नु पर्छ नि?
जानुपर्छ, घरबार देख्नुपर्छ।
घरमा बसेर त पुग्दैन। अनि भोलि त यिनले त यिनलाई त खाने रहेछन्। लु हेर्नु, यो हाम्रो अगाडि नै यस्तो गर्ने मान्छेले भोलि हाम्रो पिठ पछाडि के गर्छिन्?
तिमी पनि आमा जस्तो व्यवहार गर्नु, सौतनी आमाको परा नदेखाउनु, आफ्नै छोरी हो भनेर सम्झाउनु पर्दैन।
अनि तिम्रो छोरीले चाहिँ राम्रो गरिरहेछ मलाई? अनि तिम्रो छोरीले चाहिँ राम्रो गरिरहेछ?
छोरी तिम्रो आफ्नै आमा जस्तो व्यवहार गर्नु।
छोरी हो, सुन्नु, छोरी हो।
बाबा, मम्मीले राम्रो व्यवहार गरेर म पनि राम्रो व्यवहार गर्छु उहाँलाई, त्यसमा त कुनै प्रब्लम छैन मेरो।
आएकै दिन ल सुन्नु एउटा कुरा, मलाई गाउँले भने नि भन्नु, ए घरभित्रको भने नि भन्नु, आएको दिन मैले प्रीति रुएको भेटाएको छु।
ल के भनिरहेको छ?
आइन्दा प्रीति रुएको देख्न नपरोस्। यदि तपाईँहरू म सक्दिनँ यो घरबाट जा भन्नुहुन्छ भने म मेरो छोरी म आफै पाल्न सक्छु।
लैजाऊ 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 नि त,
धेर भएकै हो दाइ, भएकै हो।
लैजाऊ ल।
त्यस्तो त हुँदैन।
त्यसो मिलाएर राख्नु नि त।
सानैदेखि मैले हुर्काएको बढाएको, अहिले हुँदैन हुँदैन, मेरै घरमा
अब यस्तो के झगडा गर्नु, मिलेर बस्दा भइगयो नि त।
कति लाग्छ लैजाऊ।
बस्छ, आमा छोरी मिलेर बस्नुपर्छ।
तिम्रो मैले कहाँ के गरेर नानी? तिमीले अहिले गाउँलेलाई सबैले रुवाएर सुनाएको, तिमीलाई मैले के गरेको थिएँ?
अनि हजुरले भन्नुभएको होइन त अस्ति, त बुढी भए तैँले बिहे गर्न, तेरो बिहे गर्नु मेरो हो, त गनाएर बस्यो भन्नुभयो होइन? गनाउँछ म कसरी गनाउनु हो?
अनि बेला त भयो नि त, बेला भएन तिम्रो?
त्यस्तो पनि भन्दै हो, म गनाएर हिँडेको छु, गनाएर हिँडेको त अरूसँग लागेर हिँडेकोलाई गनाएर हिँडेको भन्छ।
त्यस्तो त भन्नु नहुने छोरीलाई।
यो चाहिँ अति नै भयो हेर्नु,
यो गोहीको आँसु नझार है, गोहीको आँसु नझार।
कस्तो गएको आँसु, चित्त दुख्दाखेरि मान्छे रुँदैन भनेको। तपाईँहरूको त्यो दिनदिनैको यो झगडा हुन थालिसक्यो।
नरो छोरी,
हिजो छिर्नु भएको आज यस्तो छ पारा।
आमा भइसकेपछि त्यो के भन्नु नहुने छोरीलाई तपाईँले पनि हेर्नु।
घर धामेर बसी अहिले गनाएर बसेको भयो यो घरमा।
नरो है नरो, समाजको अगाडि नदेखा है, मलाई नराम्रो नबना नि फेरि।
म छु हेर्नु दाइ, देख्नु छोरीको हालत र बुढीको हालत। अब को रोज्नुहुन्छ तपाईँ रोज्दा? जहिले झै झगडा त हुनु भएन।
छोरी नरो, म दुइटैलाई समान रूपमा हेर्छु, कखापा कसैले गर्दैन।
तपाईँले
दुइटै को राम्रो को नराम्रो म पछि छुट्याउँछु।
छुट्याउँछ होइन दाइ। आज जे नहुनु भइ नै सकोस् है, आज हामी देवर भाउजू आयौँ, भोलि यो समाज लिएर ए आउन नपरोस्। दिदी तपाईँले पनि सुन्नु होला, यत्रो गाउँ समाज छ, भोलि समाज लिएर आएर वारपार कुरा गर्नु नपरोस्।
कसले समाज ल्याउँछ? को समाज ल्याउँछ? उसलाई मैले केही पनि भनेको छैन।
हाम्रो भनाइ यही हो। यो दिनरातको छोरी रुवाउने र यिनको आँखामा आँसु देख्ने तपाईँ पनि पापी हुनुहुन्छ, बुझ्नुभयो?
मैले के भने के उसलाई?
आमा नभएको टुरी हो, अब त तपाईँले आफ्नै आमा भनेर हेर्नुपर्छ।
मैले केही भनेको छैन, मैले केही भनेको छैन उसलाई।
नरुने नरु, हामी छौँ।
ऊ आफै त्यत्तिकै रुवा हो, मैले केही भनेको छैन।
नभनिकन यसले झुट बोली दिदी, यसले झुट बोली,
मैले केही भने उसलाई?
गाली गर्नुहुन्छ बेला बेलामा, काहीँ काहीँ लाइने गर्नुहुन्छ,
अलिअलि गाली गर्नु परेन? हुर्के बढेको छोराछोरीलाई अलिअलि गाली गर्दा रुनु पर्छ?
अनि मिलाएर भन्नु पर्यो नि त।
गाली गर्दैन आउने बित्तिकै यसरी गाली गर्नु त भएन नि त
कसरी मिलाउनु?
त्यही भनेको।
छोरीलाई।
बिहे गरेर जाऊ यस्तो उस्तो भन्नुहुन्छ, त्यही भएर उहाँ चित्त दुख्यो होला।
तिमीले सम्झाउ तिम्रो छोरीलाई।
तर यो अलिकति भएन, सौतिन आमाको व्यवहार अलिक भएन होइन।
तपाईँले आफ्नै आमा हुनु के दिदी।
आफ्नै छोरी जस्तो सम्झिनु पऱ्यो क्या तपाईँले पनि अब।
अनि मैले माया चाहिँ गरिरहेको छु त, मैले के गरेँ?
तर होइन त अहिले हाम्रै अगाडि त तपाईँले यस्तो थर्काउनु भयो दिदी। जति ठुलो स्वर गरे पनि त्यही हो, सानो स्वर गरे पनि त्यही हो।
अनि किन रुने त अर्काको अगाडि?
म अर्का कसरी भएँ क्या दिदी?
भए पनि गाउँको माथि अगाडि रुने हो।
तपाईँभन्दा नि पहिला म भित्रेको घर हो यो, बुझ्नुभयो? तपाईँभन्दा नि म पहिला भित्रेको हो यो घरमा। मलाई यो घर कस्तो छ, यो घरको मान्छे कस्तो छ, एक एक थाहा छ दिदी, बुझ्नुभयो? तपाईँ हिजो छिरेर शासन जमाउनु नदेखाउने, यहाँ शासन हिजो छिर्नुभयो, आज शासन देखाउनु थाल्नुभयो क्या तपाईँले, बुझ्नुभयो?
के म आफै आयो, म आफै आफै हो, आफै हो, होइन?
हामी त तपाईँलाई माग्न गए होइन, दाइले लिएर आउनु, दाइलाई भन्नु त हामीलाई नभन्नु।
बेला होइन, छोरीलाई मैले कहिले हेपेको छु के?
तर यहाँ छोरीलाई चाहिँ हेप्न पाएन कि, त्यही कुरा हो।
हेपेकै छैन मैले उसलाई। के भनेको छु उसलाई मैले? केही भनेको छैन मैले। ऊ आफै त्यत्तिकै रोएको।
नरो छोरी, नरो।
तपाईँलाई अझै यत्रो आँसु देख्दा पनि आफ्नो गल्ती फिल भएको छैन, केही भने जस्तो लागेको छैन होइन?
मैले के भने? यो सब गएको आँखा।
अब भन्न छोरी, तिमी के भन्छौ यसमा? मसँग जान्छौ?
अँ काकी म जान्छु, बाबा र मम्मी मिलेर बस्न सक्दिनँ।
ए ल ल जाऊ जाऊ ल, तिमीले लहर पाल्छौ होइन?
त्यस्तो हुँदैन छोरी, यो घर छोडेर जानु हुँदैन, यही घरमा बस्नुपर्छ। चिन्ता नगर्नु, म जसरी भए पनि मिलाउँछु।
अब जान्दिनँ नि त, जान्दिनँ। उसले लहर पाल्छ अरे, कति दिनसम्म पाल्दो रहेछ, ल पालोस् ल, म पनि हेर्छु ल,
हुँदैन हुँदैन, यहीँ बस्छ, आफ्नै घरमा बस्छ।
के भनेको दिदी?
म पनि हेर्छु
म हजुरको त्यत्रै हेपाइसकेर बोल्नु सक्दिनँ है मम्मी।
ल जाऊ।
हेर्नु तपाईँ त जहिले पनि सानो सानो कुरा लिएर झगडा मात्र गर्नुहुन्छ, रिस उठ्ने त।
के कुरा गरेको दिदी? यसलाई त मैले यत्रोदेखि पालेको, बुझ्नुभयो? तपाईँ हिजो आएर आज लैजा भन्नुहुन्छ, अब फेरि पनि यो घरमा कलौ मच्यो भने मैले मान्छे लिएर आएँ।
नरो छोरी, नरो नरो।
नसुनिसके तपाईँ मलाई, तपाईँ कहीँ नभएको पाछ कि
दाइ तपाईँदेखि पनि छोरीलाई रिस उठेको रहेछ, आज थाहा भयो। अब कसरी मिलाएर राख्नुहुन्छ कि के गर्नुहुन्छ?
मलाई माया त छोरीको पनि लाग्छ।
माया लागेको भए चाहिँ छोरीलाई सम्झेर पहिला नै आइहाल्नुहुन्थ्यो नि। के बिहे गरेर आउनुपर्छ हजुरलाई?
दाइ अब तपाईँ रुएर हुँदैन, तपाईँले मन दुखाएर हुँदैन। हेर्नु, अब छोरीको निर्णय नै तपाईँहरूले पनि मान्नुपर्छ। भोलि यो आज झगडा भयो, भोलि झगडा हुन्छ, भोलि यो समाजमा बस्नु छ कि छैन तपाईँलाई भन्नु त? छ नि।
छ नि,
बुहारी आएर बाठी भइ नभन्नु, भोलि तपाईँको भाइ आएर भन्ने कुरा नि तपाईँलाई यही हो, बुझ्नुभयो नि? अहिले उहाँ घरमा हुनुहुन्छ, हामी बारीबाट आएको हो, उहाँलाई केही थाहा छैन यहाँ यस्तो भएको छ भनेर। मैले गएर तपाईँको भाइलाई छिसिक्क सुनाइ भने नि तपाईँलाई उल्टी आएर भाइले गराउनुहुन्छ। तपाईँकै गल्ती छ दाइ यहाँ। छोरी तपाईँको हो, तपाईँको रगत हो। सानी आमा भनेको हिजो लिएर आउनु भएको, कसरी मिलाएर राख्ने तपाईँको जिम्मा। फेरि हामी आएर सम्झाउनु नपरोस्, मेरो अन्तिम निर्णय त्यही हो दाइ।
जाउँ भाउजू, ढिलो हुन्छ, दाइलाई फेरि कराउनुहुन्छ।
ल अब तिमी बस है, अब केही गऱ्यो भने
अब मिलेर बस्नु, अब धेरै झगडा नगर्नु, अब समाज राखेर राम्रो हुँदैन।
केही पऱ्यो भने म बाटोमा आऊ।
अब तपाईँले नै मिलाउनु पर्यो दाइ, तपाईँले अब बुढीलाई छोरीलाई अब मिलाएर राख्नु पर्यो।
हुन्छ।
अब यस्तो यस्तो नहोस् है। ल जाउँ।
ल बस ल, केही पऱ्यो भने म छु, नरौ नआत्याउ, म त्यहीँ बेसीमै बसिरहेको छु अहिले। आऊ है। ल दाइ म गएँ, अब दिदीसँग त बोलिसक्नु छैन।
ल ल।
ल दाइ।
किन रोकी नि? हँ, किन रोकी? गाउँको मान्छे ल्याएर मेरो कुरा लाउने आफै, अनि किन रोकी?
उहाँ एउटा टोरी छोरी हो, बच्चैदेखि टोरी छ, सानैमा बित्यो आमा। तपाईँलाई राम्रो गर्छ भनेर ल्याएको, यसरी जतिखेर झर्किनुहुन्छ, गाली गर्नुहुन्छ,
अनि गाउँको मान्छे ल्याएर अनि मलाई लाउने त अनि आफ्नो छोरीले? हँ,
तब तिमीलाई माया लाग्दैन, मलाई त माया लाग्छ नि छोरीको।
हामीलाई लाग्छ नि, हामीलाई लाग्दैन भए पनि उसले गाउँले उठाएर ल्याएर मलाई गाली गर्न लाउने। अहिले गाली खुवाएन उसले, अहिले ऊ को को आएर अहिले गाली गरेर गयो मलाई। को हो तिनीहरू?
आफ्नो रगत भए पो माया लाग्छ।
अनि
तिमी बुहारीलाई गाउँले भन्दै म जेठा हुँ, आफ्नै भाइ हो, त्यसरी गाउँले भन्न मिल्छ? त्यो कान्छा भाइको बुढी मेरो बुहारी हो, त्यसरी भन्नु हुँदैन।
खै म त चिन्दिनँ को हो के हो, तिम्रो दाइ हो कि भाइ हो कि, म त कसैलाई पनि चिन्दिनँ।
व्यवहार राम्रो राख्नु पर्यो, छोरीलाई पनि आफ्नै छोरी भनेर सम्झाउनु पर्यो। जतिखेर डाइँदै खाइ खाइ गर्नुहुन्छ,
तिमी पनि मलाई नै झर्काउँछौ जतिखेर पनि। आफ्नो छोरीलाई केही भन्दैनौ, मलाई मात्रै भन्छौ।
छोरी पनि आमाले राम्री व्यवहार गर्नु।
मम्मी तपाईँहरू दुवैजना त्यस्तो कुकुर बिरालो के झगडा गरेर बसेको नि? जतिखेर पनि मिलेर बस्नु सक्नुहुन्न। जति बेला पनि झगडा गरेको छ, जति बेला झगडा गरेको छ, के मेरो कारणले झगडा गरेको तपाईँहरूले?
त धेरै नकराए, त धेरै नकरा।
पछि म यो गरेर झगडा जान्छु म कहीँ छ। तपाईँहरू खालि मेरो कारणले चाहिँ झगडा गर्नुभएको अनि के मै भइआएको कोसिस तपाईँहरूको? कसलाई बस्नु तपाईँहरू?
प्रीति छोरी कहाँ जान लानुभयो? घर मिलाउनु पर्छ नि, सम्हाल्नु पर्छ। त्यसरी भाँड फैलो गरेर हुँदैन नि, घर चल्दैन नि।
म चाहिँ के भाँडोली गरेँ?
आउने बित्तिकै छोरीलाई जतिखेर गाली गर्ने।
मैले के भाँडोली गरेँ? अनि उसले चाहिँ गाउँ गाउँमै कुरा लाउँदै हिँड्ने, अनि गाउँले बटुले ल्याएर अनि मलाई के गरेको थियो?
म चाहिँ के सहेर बस्नु?
अलिकति सहनु पनि पर्छ।
तिम्रो छोरीसँग तिमी नै बस्छ, त्यस भए म जान्छु, बस्दिनँ म यो घरमा। तिम्रो घरमा तिमी नै बसिरह, म गएँ ल।
नजाऊ न बुढी सरस्वती।
हेर्नु त बाबु, प्रीतिलाई कहाँसम्म गर्ने रहेछन् त?
यो कुरा दाइलाई भन्नै पर्छ भाउजू, यस्तो त हुँदैन।
भन्नुपर्छ नि, जे भयो नि हाम्रो छोरी हो। हेर्नु त।
कस्तो किचक ल्याउनु भएछ क्या दाइले बुढी चाहिँ। यस्तो त मैले कहीँ पनि देखेको थिइनँ त हौ।
खै के गर्नु, दाइ के गरे बुढो? होइन, तपाईँ चाहिँ गेम खेलेरै बस्नु भएको छ। गाउँमा के भयो तपाईँलाई थाहा छ? मासतिर दाइले भाउजू लिएर आउनु भएछ, नयाँ भाउजू। प्रीतिलाई थर्काएर रुवाएर अलिअलि छैनन्। यी घर हुँदा ती मासतिर हल्ली खल्ली भएको सुनिँदैन? कान छैन तपाईँको?
को को घरमा हल्ला हुन्छ, को को घरमा झगडा हुन्छ, मलाई के मतलब त?
प्रीति बिचरा रुँदै थिइन्। अहिले बाबु र म आउँदाखेरि यसो निस्केर आएको, हामीलाई पनि नाना बाती भनेर गाली गरिन्। होइन, कस्तो चाहिँ ल्याएछन् हौ तपाईँले चाहिँ भाउजू, अचम्मै लाग्छ भनेको।
त्यो नागले फेरि को ततौरी लिएर आएछ त? घरि तराईतिर गएको छ, घरि गाउँतिर आएछ गएको छ, दाजुभाइसँग भेटघाट पनि छैन, बोलचाल पनि छैन। त्यसले के चाहिँ गर्न खोजेको? तँलाई कसरी थाहा भयो त्यो?
म त्यहाँ माथिबाट आउँदै थिएँ कि बारीबाट बाबु र म, अनि तपाईँ चाहिँ के हो त्यस्तो बोली चाहिँ? दाइ भाउजू अरे घरि टटौरी घरि के घरि के, बोल्न अलिकति सहमत भएन है तपाईँको फेरि।
हो त नि, अनि त्यो दाजुभाइ भने दाजुभाइको सम्बन्धै छैन त्यसको। घरि कहाँ पुगेको छ, घरि को लिएर आएको भन्ने सुनेको छ।
अब ल्याए त उसको ठाउँमा ल्याए त, तर जति जे भए पनि राम्रो ल्याए पनि नराम्रो ल्याए पनि तपाईँले नाम नराख्नु, गएर सम्झाउनु पऱ्यो प्रीतिलाई राम्रो गर भनेर। बिचरा रुँदै थिइन् के, मलाई नमिठो लाग्यो।
के के भनेछ उसले, के गरेको थियो त्यसले?
अब खोइ म आउँदाखेरि ठुल्ठुलो स्वरमा झगडा गरिरहेको थिएँ, अनि म त्यहाँबाट आएर भित्र छिर्नु बित्तिकै खाउलाई चाहिँ गरेँ तपाईँको भाउजूले। हेर्दैखेरि कस्ती खालकी हो त्यो।
कहाँ छ त त्यो दाइ र भाउजू अहिले?
घरमै हुनुहुन्छ, प्रीतिलाई रुवाइरहनु भएको छ, नाना बत्ती भन्नु नभन्नु भनेका छ।
त्यहाँ गएर त्यसलाई थर्काउनु पर्ने भयो मैले, के गर्नु पर्ने भयो मैले त्यसलाई?
झगडा चाहिँ नगर्नु, गएर प्रीतिलाई यस्तो उस्तो नगर भनेर चाहिँ सम्झाउनु। बिचरा टुरी सौतिनी आमा पसेको 2 दिन भएको छैन, ऊ त्यस्तरी रुँदै हिँडेकी छिन्।
घरि कहाँ पुगेको छ, घरि के गरिरहेको छ, घरि को लिएर आएको भनेको छ। एउटा भएको छोरी लाठी कहाँ कहाँ विपद, घरबार राम्रोसँग हेर्ने होइन के होइन।
त्यही त,
त्यसलाई गएर अब म गएर थर्काउँछु त्यसलाई। अब
नथर्काउनु, झगडा चाहिँ नगर्नु, गएर सम्झाउनु,
त्यसलाई गाली गर्नु पऱ्यो नि त्यसलाई, त्यस्तो हिसाबले हिँड्ने हो त्यो।
झगडा चाहिँ नगर्नु है, गएर सम्झाएर आउनु जानु।
के भनेको छ प्रीतिले? आऊ भनेको छ?
प्रीति त म काकीसँग जान्छु भन्दै थियो,
ल जाऊ जाऊ जाऊ, त्यसलाई त्यो माथि नै गएर उ गर्नुपर्छ त्यसलाई।
जानु तपाईँ, म त भर्खर गएर आएको, म त जान्न,
जानु पऱ्यो नि, त्यसलाई थर्काउनु परेन।
तर झगडा चाहिँ नगर्नु।
त्यस्तो बानी बेहोर गर्ने हो हिँड।
बाबु जानु जानु, दाइ रन्केर जानुभयो, बा झगडा गरिहाल्नु हुन् कि सम्झाउनु, कस्तो डर लाग्यो। जानु जानु छिटो जानु।
ल भाउजू तपाईँ टेन्सन नगर्नु, म दाइसँग त्यहाँ माथि पुगेर आउँछु नि।
यो मुला नागा कहाँ गएछ? ओ जेठालाल बाहिर निस्कि, तैँले सुनिरहेस्? त्यो मुला हावा,
को हो तपाईँ? किन कराएको अर्का घरमा आएर? हँ,
त्यो मुला नागा जेठालाल कहाँ छ?
को जेठालाल? मलाई थाहा छैन। कसलाई नागा भन्नुभएको? को हो तपाईँ?
ओ भाइ पो आएछ।
त्यो जेठालाल तल आइज।
ओहो ल ल ल आउँदैछु, बस एकैछिन आउँदैछु। के भयो भाइ, किन कराएको?
तपाईँले एउटा छोरी भएको देख्न सकेन होइन? कहाँको टटोरी ल्याएर त्यो छोरीले एउटा भएको छोरीलाई निकाल्न खोज्दैछ अरे, के गर्न खोजेको?
त्यसो नभन न भाइ, तिमी दाइको खुसी हेर्न चाहन्छौ कि एक्लो हेर्न चाहन्छौ? म त अब छोरीको पनि राम्रो होस्, अब ल्याउने ल्याइहाल्यो, मलाई के थाहा अब ल्याएपछि छोरीलाई हेप्छ यस्तो गर्छ भनेर मलाई त थाहा नभएर अब यस्तो भइरहेछ। मिलाउने म गरिरहेको छु आफ्नो घरलाई, अब जसो तसो मिलाउला म, चिन्ता नगर्नु।
तपाईँहरू को हो? जे पाए त्यो बोल्ने मलाई? के बोलेको त्यो? के बोले? के हो टटौरी भने?
त्यो प्रीतिलाई तिमीहरूले झगडा गर्ने सधैँ उ गर्ने किन कारण चाहिँ?
मैले के गरेको छु उसलाई?
दाईको छोरी मेरो पनि छोरी हो, तपाईँ को?
मैले के गरेको छु?
भाउजू भई भाउजूको ठाउँमा भन्नु परेन?
तपाईँको भाउजू हो म। यसो ठुल्ठुलो स्वरले नबोल्नु,
भाउजू भएपछि भाउजूको ठाउँमा भन्नु पर्यो।
भाउजूको ठाउँमा बसेको छु।
दाई राम्रोसँग सम्झाइदिनु।
भाउजूलाई।
मैले केही गरेको छैन।
यसरी चल्दैन नि फेरि। तपाईँको छोरी मेरै छोरी हो। यति सधैँ झगडा गर्ने हो भने म लगेर जान्छु। तपाईँको अधिकार कति छ, मेरो त्यति छ। तपाईँको छोरी मेरै छोरी हो कि भाउजूलाई राम्रोसँग सम्झाउनु। आएर 2 दिन भएको छैन, यसरी झगडा गर्ने, हल्दी खल्दी गर्ने। हेर्नु भाउजू, म दाइले लिएर आए ठिक छ, भाउजू ठाउँमा भाउजू मराउँछु। आयो नि त यस्तो झगडा सगडा गर्ने मलाई मन पर्दैन। राम्रो सोच्छ अनि मिलेर बस्नु सक्दैन, सधैँ झगडा झगडा मात्रै गरेर हुन्छ? हुन्छ नि एउटा तरिका। अघि बुढी र यो भाइले भनेर मलाई रिस उठिरहेको म यहाँ। दाइ सम्झाउनु राम्रोसँग भाउजूलाई, यस्तो नि हुन्छ। अबदेखि आयो नि त एउटा भएको छोरीलाई नि त्यो झगडा गर्ने, पिट्ने, कुट्ने, लखाट्ने गर्ने होइन। यति कुरो याद राख्नु। आयो नि त फेरि फर्केर आउनु नपर्छ फेरि म। ल जाउँ।
कति न तिम्रो दाजुभाइ कति न बुद्धिजीवी बनेर आएर मलाई थर्काउने, अनेक नाना भाँती भनेर जाने मलाई।
तिमी पनि के कुरा गरे हो, आफ्नो बानी पनि सुधार्नु पर्यो नि, कति टेन्सन दिया हो।
ए हो र, अनि प्रीतिको बाउले सानी आमा पो ल्याएछन्?
त्यही त ल्याएछन्। अघि मैले पनि त्यहाँ माथिबाट आउँदाखेरि एकछिन पसेँ, एक दुई कुरा भने, फेरि ऊ जानु भएको छ। के हो के हो र?
बुढाले त अनि बिताएछन् त नि।
बुढेसकालमा फेरि ल्याएछ नि त, किन के दसैँ ल्यायो नि तिनले।
त्यही त भन्नुहुन्छ नि।
अब तिनलाई।
अनि सम्धि क्या त्यो माथि अन्त झगडा परेर माथि पो गएका हुन्?
अँ, दाजुभाइ नै जानु भएको छ।
ए रिठे पनि अझ यहीँ बस्छ?
अँ, यहीँ बस्नुहुन्छ।
ए होइन, अनि बुढेसकालमा त अनि बुढाले त बुढी भित्रको भित्र गुहार गुहार पारेछ नि त।
होइन, फेरि भर्खरकै छिन्, त्यस्तो विधि बुढी पनि छिनन् कि, तर मुख खाले। दाइ भाउजूको जोडी त त्यस्तै हो, ठिकै ल्याउनु भएछ, तर चोत्थाले एउटा कुरा भुइँमा खस्न दिनन् आज मेरो।
भनेपछि देउरानी जेठानीको पनि परिसक्यो कि क्या हो?
के नपर्नु राज।
होइन विशाजी, यो गाउँमा त उल्का र अचम्मै पनि हुन लाग्यो। उता बिरमानले उता बुढी भगाएर लिएर आएको थियो, ती पनि टाप हान्छन्। अब कहाँ हुन् बुढाबुढी अहिलेसम्म अत्तो पत्तो पनि छैन। बुढाले घरमा ताला त लाए, तर जिन्दगी यहाँ ताला बाला मलाई खेलायो नि। बुढी लिएर कहाँ गएछन्? अनि बुढी ल्याएकै रात पो हिँडेछन् ती।
मैले त देख्दै देखिनँ।
म त उता के सदरमुकामतिर नि गएको थिएँ, उता जिल्लातिर यसो गएको थिएँ। होइन, सबैजना लिएर अनि ती बुढा के अनि सहरै छासिछन् कि के हो विष्टजी?
मैले त अस्ति प्रीतिले भने मात्रै सुने हौ।
खोइ अब कहीँ जान्छु नि नभनी हिँडेँ, यहाँ जान्छु नि छैन, उहाँ जान्छु नि छैन, कहाँ गयो कहाँ गयो, मलाई ल्याएकै दिन त मलाई देखाएको थिएँ, ठिकै थियो, अब राम्रै हुन्छ भनेर मैले शुभकामना दिएँ। त्यसपछि त अहिले त मलाई पनि थाहा छैन कहाँ गयो के गरेँ। यहाँ जान्छु नि भनेको छैन, उहाँ जान्छु नि भनेको छैन।
धन्न दाइले त देख्नु भएछ, त्यो त म अझै मैले देख्दै देखिनँ।
कि बुढाले गोठै उठाएछन्?
खै अब ऊ गरिब भएको हुनाले उसको आफन्त आएर पनि फिर्ता लगायो नि हुनसक्छ।
फिर्ता लगायो भए त गाउँमा देखिन्थ्यो नि त।
फिर्ता लगायो, अब ऊ पनि अनि खोज्न गयो, उसलाई आएर लिएर गयो, ऊ चाहिँ त्यता गाउँ उसको गाउँतिर।
अँ, त्यो पनि हुनसक्छ।
ऊ गरिब पऱ्यो।
उसले हेऱ्यो, अब यहाँ बिहेको कार्य चलिसक्यो, गाउँतिर हल्ला भइसक्यो, त्यो पक्कै त्यो केटीले छोडी कहाँ लगेर फसाइदिन्छ।
खतमै पऱ्यो।
ओहो,
ओ आइपुगिहाल्यो सम्धि, ल के छ?
सम्झिर विशेष गरेर कतिखेर आउनुभयो?
ए हामी नि भयो एकछिन।
ए हामी त अघि भर्खर माथि गएर आएको, त्यो प्रीतिको बाउले अर्को कान्छामा ल्याएको रहेछ।
अँ
खोइ कहाँको एउटा टटोरी लिएर आएको रहेछ। आमामामा, माथि गएको डङ्का डोल गाँठी म त त्यही भएर खोइ यिनले भनेर भनेर गएको थिएँ अघि। खालि झगडा हुने, एउटा छोरी देख्नै नसुहाउने रहेछ।
के हानाहानै पऱ्यो क्या दाजुभाइको?
हाना त परेन, सम्झाउन गएको खास त मैले। आमामा, त्यो मुला त्यो नागे त्यो जेठालाल पनि खतम रहेछ भने मान्छे।
झगडै गरे कि के हो तपाईँ गएर?
झगडा त गरेर कहाँ झगडा गर्नु, यसो सम्झायो बुझायो त्यही गरेर आएको।
झगडा गरेको
झगडा होइन, त्यो मैले भनेको कुरो मान्यो भने म हान्थेँ तिनीहरूलाई। त्यस्तो गर्ने हो त एउटा छोरीलाई। तिमी चाहिँ के अगाडि बसिरहेको, भित्र गएर बस।
होइन बाबु, यहाँ बस्नु न।
अचेल तपाईँको घरमा बस्न थालेछ होइन त? होइन लकी सम्धि, यो कहिलेबाट सुत्रेछ यो?
अहिले त मेरो पासमा हुनुहुन्छ, धेरै सुध्रिसक्नु भयो, अब त नराम्रो नभन्नु न।
सबैजनालाई नमस्ते।
नमस्ते। नमस्ते।
सुन्नु न, यो साँच्ची बिरमान काकालाई भेट्न आएको थिएँ। बिरमान काका कता जानु भइसक्यो नि, ढोकामा पनि चाबी लाउनु बाह्रै छ। हजुरहरूलाई केही जानकारी छ? भेट्न आएको थिएँ।
अनि हजुर चाहिँ बिरमानको को पर्नुहुने नि?
बिरमानको दाइको छोरी म।
ए, बिरमानलाई पो खोज्दै आउनु भएको?
बिरमानले उहाँ गायिका बिहे गरेर गाउँबाटै बेपत्ता छ। त्यो त नानीहरूलाई थाहा हुनुपर्ने हो नि। घर परिवारको मान्छे कहाँ गयो के गर्यो थाहा छैन त्यति पनि?
होइन, कसलाई बिहे गर्नुभएछ काकाले? हामीलाई त थाहा नै छैन, अत्तो पत्तो नै छैन, कोसँग बिहे गर्नुभएछ?
ए, बिहे गरेर ल्याएको त मैले पनि देखाएको हो। बिहे गरेर ल्याएको दिन मैले उसको घरमै गएको थिएँ म, उसलाई देखेँ, उसको बुढीलाई उसलाई देखाएको, गायिका भन्थ्यो। तर अहिले कहाँ गयो के गर्यो पत्तो भएन।
देख्नु त हामीले सुन्नु त हामीले पनि सुनेको, तर देख्नु चाहिँ देखेन होइन राधै?
हो।
होइन कि रे?
सुने मात्रै हो हामीले त, देखाएको छैन हामीले चाहिँ।
अस्ति यो सम्झेर म पनि गएको घरमा तालचात्र धुन आएर छैन बुढा, रातारात गएछन्। अनि सहरदेखि अनि यहीँ बस्न आउनुभयो कि फर्किनुहुन्छ अहिले?